हामी के मिडल क्लास मान्छेको सपना के होइन, एउटा घुटुटुटुटुट्ट चढ्ने बाइक होस् के। ओहो, अरूको देख्दा के क्या आनन्द लाग्छ क्या। अरूले बाइक चले, अरू साथीभाइले कसैले बाइक चढेको हुन्छ, कोही बाटा मान्छेले बाइक चढेको हुन्छ, उसको देख्दा वाह मेरो पनि एउटा बाइक भइदिए कस्तो हुँदो हो भन्ने हुन्छ क्या, हाम्रो सपना के हुन्छ। अनि ओहो हामीले जनतन 4-5 लाख रुपियाँ पैसा कमाइयो, अनि ओहो सबैभन्दा पहिला त त्यति कमाएपछि त अब हाम्रो त बच्चैदेखिको त्यही सपना हुन्छ के, बच्चैदेखिको हाम्रो सपना भनेकै बाइक चढ्ने हुन्छ कि वाह एउटा बाइक चढ्न पाएँ भन्ने हुन्छ। अनि हामीले 4-5 लाख रुपियाँ कमाइयो, अनि त्यहाँबाट हामीले जनतन सेभिङ गरियो मानौँ, अनि हामीले त्यही बाइक किनिन्छ के। बाइक 4-5 लाखकै बाइक किन्नुपर्छ भन्ने त छैन नि त हामीलाई। त्यो बाइकले हामीलाई दिने त केही नि होइन नि त, उल्टो लिने हो। पेट्रोल भर्न पऱ्यो ऊ लिने चाहिँ हो, अनि बेला बेला बेलामा सर्भिस गर्नु पऱ्यो त्यो पनि लिने चाहिँ हो नि त, उसले हामीलाई दिने केही होइन। अनि 2-4 वर्ष चलाइन्छ, त्यसको 4 लाखको भ्याल्यु 5 लाखको बाइकको भ्यालु त्यही 1.5-2 लाखको हुने त हो नि त, त्यसको भ्यालु पनि घट्ने हो। अनि झन् गाह्रो हो नि त हामीलाई, 15-20 हजार रुपियाँ कमाउनु छ, एउटा बाइक पाल्न पनि हामीलाई गाह्रो छ नि त। त्यही भएर मलाई के लाग्छ भन्दा आफ्नो सपना चाहिँ पुरा गर्नुपर्छ र तर हामीले नयाँ बाइक चढ्नुपर्छ अथवा भन्ने छैन कि रिकन्डिसनमा गएर राम्रो ठिकठाकको 50, 60, 70 हजार रुपियाँको एकदम, अब कोही मान्छेले पहिले एउटा व्यक्तिले युज गरेको बाइक धेरै थाहा युज नगरेको एउटा व्यक्तिले युज गरेको मिलाएर नि त पाइन्छ नि त, त्यो खालको 50, 60, 70 हजारसम्मको बाइक चढेर अथवा 3-4 लाख रुपियाँको हामीले सानोतिनो किसिममा लगानी गर्ने भने अलिकै राम्रो होला जस्तो लाग्छ। हामीले 4-5 लाखको बाइक मात्रै चढेर त केही हुने हालत छैन नि त, त्यो फेरि रहर मात्रै हो क्या। भोलि बिहान फेरि हामीलाई आफैलाई पनि त्यत्रो महँगो बाइक चढेर हिँड्यो अनि आफ्नो रहर पुरा हुन्छ, अनि यस्तै त रहेछ नि त भन्ने खालको फिलिङ नि आउँछ कि। त्योभन्दा आफ्नो अब बाइक पनि चढ्नु छ, बाइक पनि चढ्ने, 3-4 लाख रुपियाँको केही लगानी पनि त गर्न सकियो नि त त्यो बाइक किन्ने साटो। ल मानौँ हाम्रो त्यो लगानी गरेर केही पनि भएन, ल ठिक छ केही पनि भएन त्यो लगानी गरेर, तर पनि हामीले धेरै कुराहरू सिकिन्छ क्या त्यो उसबाट, धेरै अनुभवहरू सिकिन्छ, धेरै ज्ञानका कुराहरू सिकिन्छ, धेरै हो यस्तोबाट यस्तो गरे यस्तो हुने रहेछ भन्ने कुराहरू सिकिन्छ नि त। त्यो ल ठिक छ, त पैसा लुजमा गओस्, तपाईँलाई घाटा लागोस्, त्यो एउटा पार्ट छ कि, तर त हामीले धेरै कुराहरू सिकिन्छ क्या त्यहीबाट। त्यही भएर म के भन्न चाहन्छु भन्दा हामीले त्यो धेरै महँगा महँगा बाइक चढ्नुभन्दा बरु अब विदेशमा जहाँ गइन्छ त्यत्रो लगानी गरेर, त्योभन्दा हामीले नेपालमा पैसा डराइन्छ क्या, हामीले 4-5 लाख रुपियाँको बाइक चढ्न बरु हामी हिचकिचाइन्न, तर त्यो लगानी 4-5 लाख रुपियाँ लगानी गर्न चाहिँ डुबिन्छ। ओहो के हुने हो भोलि, हुन्न के हो, डुब्यो भने के हुने हो, बाइक चढेर डुब्छु भन्ने छैन, त्यो भ्यालु भोलि त्यसको घट्छ, उस्तै भएर एक्सिडेन्ट होला के होला भन्न सकिन्न नि त, लाइफमा जे पनि हुनसक्छ। त्यतातिर हाम्रो ध्यान छैन। ओ लगानी गर्न त ओहो डुब्छ के हो, त्यहाँबाट अब के गर्ने, यत्रो पैसा डुब्यो भनेर सोचिन्छ। हाम्रो त्यो खालको माइन्डसेट छ के। त्यही भएर नि हो कि हामी नेपाली जहिलेसुकै लो आइक्यू भएको मान्छे के। अब नेपाललाई अहिले लो आइक्यूमा उ गरेको छ, त्यो मापन गरेको छ उसबाट उयो वर्ल्डले एकदम लोमा छौँ अरे हामी, त्यही भएर नि हो जस्तो लाग्छ क्या। तपाईँलाई के लाग्छ यो विषयमा? अब केही अन्तिमसम्म यो भिडियो हेर्नुभएको छ भने केही सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि मेरो भिडियो राम्रो लागे लाइक सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँको 1 लाख लाइक सब्सक्राइब कमेन्टले गर्दा मलाई यति प्रोत्साहन मिल्नेछ कि शब्दले व्यक्त गर्न सक्दैन। हस् त, धन्यवाद, नमस्ते।